2078/79मा आन्तरिक स्रोतबाट रु 70 करोड 2,11,685 करोड 98 लाख 48,500, व्ययतर्फ रु 2 अरब 3 करोड 64 लाख। सभाध्यक्षज्यू, आदरणीय नगर सभा सदस्यज्यूहरू, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य पुनर्संरचना पश्चात दोस्रो कार्यकालको लागि मिति 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका जनआन्दोलन, गणतान्त्रिक आन्दोलन एवं जनयुद्धका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। हालै सम्पन्न निर्वाचनको माध्यमबाट हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहँदा नगरवासीहरूको विकासप्रतिको असीमित आकांक्षाहरू छन्। सीमित स्रोतधनको अत्युत्तम रूपमा परिचालन गर्दै नगरवासीहरूलाई प्राथमिकताको आधारमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूत गराउने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित संघीय तथा प्रदेश कानुन, नेपाल सरकारको 15औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम, यस उपमहानगरपालिकाको दीर्घकालीन विकास लक्ष्य, विगत वर्षहरूका नीति तथा कार्यक्रमलाई मार्गदर्शक रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत विकास प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2078/79 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2078/79मा आन्तरिक स्रोतबाट रु 70 करोड 2,11,625, संघीय सरकार समानीकरण अनुदानबाट रु 33 करोड 92 लाख, सशर्त अनुदानबाट रु 49 करोड 10 लाख 98 हजार, विशेष अनुदानबाट रु 2 करोड 59 लाख, समपूरक अनुदानबाट रु 3 करोड 46 लाख सहित जम्मा 89 करोड 47 लाख 98 हजार, प्रदेश सरकारबाट सामान्यकरण अनुदानबाट रु 2 करोड 1 लाख 47 हजार, सशर्त अनुदानबाट रु 3 करोड 89 लाख 55 हजार 250, समपूरक अनुदानबाट रु 1 करोड, संघीय राजस्व बाँडफाँडबाट रु 34 करोड 55 लाख 81 हजार 750 र प्रदेश राजस्व बाँडफाँडबाट 18 करोड 1 लाख 95 हजार 750 गरी कुल 2 अरब 3 करोड 64 लाख अनुमान गरिएको थियो। आर्थिक वर्ष 2078/79 को ज्येष्ठ मसान्तसम्म आन्तरिक स्रोततर्फ 37 करोड 54 लाख 75 हजार 221, 48.52%, संघीय सरकार अनुदान रु 85 करोड 98 लाख 48 हजार 500, 99.1%, प्रदेश सरकार अनुदान रु 4 करोड 46 लाख 75 हजार 484, 104.26% र संघीय राजस्व बाँडफाँडबाट 17 करोड 20 लाख 32 हजार 23 हजार 32,371, 100.97% र प्रदेश राजस्व बाँडफाँडबाट रु 11 करोड 57 लाख 64 हजार 94, 66.08% गरी कुल रकम रु 1 अरब 56 करोड 77 लाख 95 हजार 670, 76.79% प्राप्त भएको छ।
व्ययतर्फ चालु आर्थिक वर्षमा व्ययतर्फ रु 2 अरब 3 करोड 64 लाख कुल अनुमान गरिएकोमा यथार्थ खर्चहरू 1 अरब 8 करोड 89 लाख 33,666 भई लक्ष्यको 52.90% वित्तीय प्रगति भएको छ। चालुतर्फ रु 63 करोड 17 लाख 33,237 62.90%, पुँजीगततर्फ रु 40 करोड 19 लाख 34,875 43.20% र वित्तीय व्यवस्थापनतर्फ रु 1 करोड 52 लाख 65,554 49.24% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। बजेटका उद्देश्यहरू। धरान उपमहानगरको आर्थिक वृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र उच्च प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकार दलहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत आधुनिक शिक्षा, स्वास्थ्य र पूर्वाधार सुविधा सम्पन्न बहुसांस्कृतिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटका क्षेत्रगत उद्देश्यहरू निम्नानुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू। क. खानेपानी र सरसफाई। स्वच्छ र सफा सहरको निर्माण र खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने र दीर्घकालीन समाधानका आधारहरू स्थापना गर्ने। ख. आर्थिक विकास। आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनमा विस्तार र कृषि वनजन्य उद्योगहरूको स्थापना गर्दै व्यवसायीकरण र जीविकोपार्जनमा सुधार ल्याउने। ग. सामाजिक विकास। अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासीहरूको सामाजिक संरक्षण र सुरक्षा प्रवर्धन गर्ने। घ. पूर्वाधार विकास। दिगो वातावरण मैत्री, गुणस्तरीय मौलिक संस्कृति पहिचान सहितका सहरी पूर्वाधार निर्माण गर्ने। नम्बर 9, वन वातावरण तथा विपद व्यवस्थापन। विपद उत्तानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली संलग्न र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिंचाई तथा जल क्षेत्रको संरक्षण गर्ने। च. सुशासन तथा संस्थागत विकास। विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा प्रतिनिधिहरूको क्षमता विकास गर्ने। 9, बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2079/80 को बजेटका प्राथमिकताहरू निम्न अनुसार रहेका छन्। नम्बर 1, खानेपानी। नम्बर 2, पूर्वाधार विकास। नम्बर 3, पर्यटन। नम्बर 4, कृषि। नम्बर 5, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास। नम्बर 4, विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2079/80 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। 10, वडागत बजेटतर्फ उपमहानगरका 20वटै वडाहरूको लागि प्रशासनिकतर्फ 2 करोड 50 लाख र कार्यक्रम तथा पुँजीगततर्फ रु 29 करोड गरी कुल जम्मा रु 31 करोड 50 लाख विनियोजन गरेको छु। नम्बर 11, सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सङ्घीय सरकार अनुदान 2 करोड 70 लाख, प्रदेश सरकार अनुदानतर्फ 1 करोड र आन्तरिक स्रोततर्फ रु 35 करोड 40 लाख गरी कुल 39 करोड 10 लाख विनियोजन गरेको छु। नम्बर 2, शिक्षा युवा तथा खेलकुदतर्फ शिक्षा युवा तथा खेलकुदतर्फ सङ्घीय सरकार अनुदान रु 38 करोड 47 लाख र आन्तरिक स्रोततर्फ रु 2 करोड 50 लाख गरी जम्मा रु 40 करोड 97 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सङ्घीय सरकार अनुदान रु 3 करोड 62 लाख र नगरपालिका स्रोततर्फ रु 40 लाख गरी कुल जम्मा रु 4 करोड 20 लाख बजेट विनियोजन गरेको छु। यसरी म फेरि दोहोऱ्याएँ मैले। 13 नम्बर स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सङ्घीय सरकार अनुदान रु 3 करोड 62 लाख र नगरपालिका स्रोततर्फ रु 40 लाख गरी कुल जम्मा रु 4 करोड 2 लाख बजेट विनियोजन गरेको छु। नम्बर 14 सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद तथा लक्षित कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकार अनुदान रु 45 लाख, प्रदेश सरकार अनुदान रु 49 लाख 23 हजार, आन्तरिक स्रोत रु 4 करोड 88 लाख गरी कुल जम्मा रु 5 करोड 82 लाख 23 हजार बजेट विनियोजन गरेको छु। 15 आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकार अनुदान रु 2 करोड 22 लाख र आन्तरिक स्रोत रु 50 लाख गरी कुल जम्मा रु 2 करोड 72 लाख बजेट विनियोजन गरेको छु। 16 वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी लगायतका कामको लागि सङ्घीय सरकार अनुदान रु 8 लाख र आन्तरिक स्रोत रु 1 करोड 60 लाख गरी कुल जम्मा रु 1 करोड 68 लाख बजेट विनियोजन गरेको छु। 17 पर्यटनतर्फ धार्मिक, सांस्कृतिक तथा बहुजातीय विविधतायुक्त धरानलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न छनौट भएका कार्यका लागि सङ्घीय सरकार अनुदान रु 10 लाख र आन्तरिक स्रोत रु 20 लाख गरी कुल जम्मा रु 30 लाख बजेट विनियोजन गरेको छु। नम्बर 18 सूचना तथा सञ्चारतर्फ लोकतन्त्रको संवाहकको रूपमा रहेको सूचना तथा सञ्चार क्षेत्रको विकासका लागि आन्तरिक स्रोतबाट जम्मा रु 25 लाख बजेट विनियोजन गरेको छु। नम्बर 19 साहित्य, कला र संस्कृतितर्फ साहित्य, कला र संस्कृतितर्फको कार्यक्रमहरू गर्न सङ्घीय सरकार अनुदान 2000 सरकार अनुदान रु 30 लाख र आन्तरिक स्रोत रु 15 लाख गरी कुल जम्मा रु 45 लाख बजेट विनियोजन गरेको छु। नम्बर 20 अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापनतर्फ अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापनको लागि आन्तरिक स्रोतबाट रु 25 लाख बजेट विनियोजन गरेको छु। मजदुर कल्याण कार्यक्रमतर्फ विकास निर्माणको प्रमुख स्रोतको रूपमा रहेको श्रम शक्तिको हक हित तथा कल्याणका कार्यक्रमहरू सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 5 लाख बजेट विनियोजन गरेको छु। नम्बर 22 कानुन तथा न्याय सम्पादनतर्फ कानुन तथा न्याय सम्पादन गर्न आन्तरिक स्रोतबाट रु 10 लाख बजेट विनियोजन गरेको छु। नम्बर 23 सार्वजनिक जग्गा र जलाधार संरक्षणतर्फ नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा र जलाधार संरक्षण र उपयोग सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। नम्बर 24 राष्ट्र सुधार तथा संस्थागत क्षमता विकासतर्फ राष्ट्र सुधार तथा संस्थागत क्षमता विकास गर्न नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राष्ट्र सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 25 लाख विनियोजन गरेको छु। नम्बर 25 आवासीय योजना तथा नगर प्रोफाइल र घर व्यवसाय र बहालको सूचना GIS update तर्फ आवासीय योजना तथा नगर प्रोफाइल र GIS का लागि आन्तरिक स्रोतबाट रु 40 लाख बजेट विनियोजन गरेको छु। नम्बर 26 प्रमुख कोष, उपप्रमुख कोष, आकस्मिक कोष तथा मर्मत कोषतर्फ यस अन्तर्गत प्रमुख कोषतर्फ रु 1 करोड 20 लाख, उपप्रमुख कोषतर्फ रु 80 लाख, पूर्वाधार साझेदारी कार्यक्रमको लागि रु 75 लाख, विपद व्यवस्थापन कोषको लागि 50 लाख, आकस्मिक कोषमा रु 5 लाख, कार्यालय सञ्चालन तथा प्रशासन लगायतका अन्य खर्चतर्फ रु 40 करोड समेत गरी जम्मा रु 43 करोड 90 लाख विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, सभासद मित्रहरू, अब माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि विनियोजित बजेटको लागि स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि सम्पूर्ण कार्यक्रमहरूको कार्यान्वयन गर्न 1 अरब 68 करोड 58 लाख 23 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालु तर्फहरू 83 करोड 37 लाख 72,442 49.46%, पुँजीगत तर्फहरू 81 करोड 95 लाख 50,558 48.61% र वित्तीय व्यवस्थापन तर्फहरू 3 करोड 25 लाख 1.93% विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वका स्रोतबाट रु 25 करोड अनि संस्थागत आन्तरिक अनुदान रु 5 करोड 20 लाख, सङ्घीय सरकार अनुदानबाट रु 83 करोड 4 लाख, प्रदेश सरकार अनुदान रु 3 करोड 50 लाख 70 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 20 करोड 53 लाख 45 हजार, प्रदेश राजस्वबाट रु 20 करोड र उपखण्ड रु 11 करोड 30 लाख 80 हजार नगद मौज्दात परिवर्तनबाट व्यवस्थापन हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2079/80 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा जाँच समिति, विभिन्न विषयगत समितिहरू, सबै वडा समितिहरू बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राजनीतिक दलहरू, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, वडाध्यक्ष एवं नगर कार्यपालिकाका सदस्यहरू, नगर सभाका सदस्यहरूमा आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरकारवालामा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयनमा समेत सबैको साथ र सहयोगको सदा नै अपेक्षा गर्दछु। सबैमा हार्दिक धन्यवाद। नमस्कार, जय धरान।